गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अनि अहिले चाहिँ ड्याडी आएर रेगालाई आनन्द भएछ है, आइरन लगाइदिने काम होइन, टक्क प्याक गरिदिने ड्याडीको काम। अनि बिहानै उठेर बाइक साइक सबैको तिनटैको बाइक साइक पनि पुछिदिनु भएको छ ड्याडीले। यति भएपछि हामीलाई आनन्द हुन्छ क्या। अब सब्जीहरूदेखि लगेर यताउता होइन, लाइक हामीले पनि त्यो कस्तो हुन्छ भन्दाखेरि त्यहाँसम्म सोच्नु पर्दैन नि त, आनन्द हुन्छ। अनि आज बिहान बिहान चाहिँ लिटरली गाइज होइन, यस्तो टेन्सन, यस्तो मुटु ढुकढुक हुने आज कुरा भएको थियो गाइज होइन, लिटरली क्या गाइज होइन। अघि हामी उठ्यौँ, लगभग 8 बजी उठेको, 8 बजेर उठेपछि हाम्रो नखरामा चाहिँ रिपोर्ट आएको थियो कि गाइज, अकाउन्ट not recommended भनेर होइन। अनि म उठेर फ्रेस भएर गरिन्जेलसम्म दिपाले चाहिँ अपिल गरेर सबै यताउता आफ्नो नागरिकताको फोटो होइन सेल्फी खिचेर पठाएछ। सो लगभग आधी घन्टामा चाहिँ त्यो भनौँ न रिपोर्ट चाहिँ रिमुभ भएछ। अनि हामीले नोटिफिकेसन पनि आयो क्या, धन्न गाइज होइन, नत्र यति टेन्सन भइसकेको थियो। अनि your account has been restore, make sure your profile information follow your guidelines to avoid future restriction भनेर यति चाहिँ आयो होइन। अब कसरी हामीले त्यो कसैले रिपोर्ट गरिदियो हो कि के हो होइन, त्यो चाहिँ भएको थियो, यति टेन्सन भएको थियो। धन्न thank God होइन, किनभनेपछि भर्खर अब स्टार्टिङ गर्दैछ नि त, झन् अहिले त हामीसँग 800देखि 1000 पिसेसहरू छ क्या हामीसँग, अनि झन् टेन्सन हुन्थ्यो नि त गाइज।
कस्तो नजाने जस्तो छ है।
राम्रो छ, राम्रो देखिरहेको छ नि। अब चाहिँ हामी खाना खान लाग्यौँ गाइज, सेट भएर खाना खाएर हामी काम गर्नुपर्छ। पखाला माया एकैछिन गाइज, मलाई आज यस्तो अल्छी लागेर छ होइन, मलाई मात्र नभएर इभन दिपालाई पनि होइन।
फ्याब्रिक जान्छ क्या बरु।
दिपा त एकछिन लाइक 30-35 मिनट जति न्याप पनि लियो। म नि सौरभ जोशीको भ्लग हेर्दा हेर्दै एकछिन न्याप लिन्छु भनेर सोचेको थिएँ, फेरि अब लेख्नु नि छ नि त, लाइक जबरजस्ती कस्तो भन्दाखेरि जबरजस्ती सुत्न भन्दा पनि कस्तो अल्छी लागेको जस्तो कस्तो जस्तो भइरहेको छ क्या। अनि त्योभन्दा बरु सुतिदिन्छु, केही कामै गर्न नमन भए जस्तो भइरहेको छ होइन।
मेरो त अल्छी होइन क्या, माया टाउको माथि के
दिपाको चाहिँ टाउको दुखेर चाहिँ भएको थियो। अनि यसो सोचेँ फेरि अहिले सुत्यो भने अहिले 3-4 घन्टा यत्तिकै लस हुन्छ, कामहरू पनि छ नि त। अनि एकछिन डिडाको त्यो लेख्नु पऱ्यो। अनि आज इन्टरलक पनि हेर्न जाने भन्दैछौँ गाइज होइन, बिस्तारै बिस्तारै होइन।
सबैजना भएर जाऊँ। अनि भित्री लुगा पनि एकचोटि हेर्न जाऊँ, अनि त्यो फर्म पनि हेर्न जाऊँ के माया।
अनि दिपाले पनि के के काम छ भन्दैछ, त्योभन्दा बरु काम चाहिँ गरिहालौँ होइन, काम भनेपछि अलिअलि काम पनि हुन्छ। म चाहिँ यहाँ कफी खाँदै काम गर्दैछु गाइज होइन। दिउँसो यति अल्छी लाग्छ गाइज, यति अल्छी लाग्छ। अनि कफी खायो भने चाहिँ अलिकति फ्रेस बनाउँछ कि ज्यानले एक्टिभ हुन्छ नि त। अनि रेगा पनि आइसकेको छ उता वेयर हाउसबाट। अनि अब रेगा र ड्याडी चाहिँ एउटा एक्सचेन्ज सामान चाहिँ लिन जानुपर्ने छ यहाँ गट्ठाघरमा। अहिले प्याकर्सले फेरि ल्याउन अलिक टाइम लाग्छ नि त, 2-3 दिन लाग्छ नि त। अनि बरु आजै गएर लिएर आयो भनेपछि एटलिस्ट हामीले त्यो फेरि बेच्न पायौँ नि त। त्यही भएर ड्याडी रेगा जाँदै हुनुहुन्छ। ड्याडी रेगा जानुको कारण ड्याडीले चलाउनुहुन्छ, रेगाले पछाडि बसेर रिप्लाई दिन्छ नि त। अनि दिपाले चाहिँ यहाँ बल्ल खाना खाँदैछ।
यो कुन
हेर्नु गाइस, देवर भाउजू कत्तिको मिल्छन् है,
अनि यो चाहिँ त्यो कुन
यहाँ यसरी मिल्छन् देवर भाउजू। दिपाले बल्ल खाना खाँदैछ। अनि ड्याडी मम्मी पनि यहाँ काम गर्दै हुनुहुन्छ।
ल गाइज, नखराको सामान झर्दैछ 400 पिस। अस्ति आएको थियो 200 पिस, आज आउँदैछ 400 पिस। फेरि सामान डेन्जर धेरै छ नि, अलिअलि उतो दिँदाको पनि छ होला। सामान झर्दैछ गाइज। ल होलसेलको लागि पनि मगाउन सक्नुहुन्छ है गाइज, हामीले एकदमै धेरै सामान लिएको छौँ, त्यसैले।
उठा न हो, उठा उठा, भात नआएर है क्या हो। म के मलाई दिन्छु
कति दियो? कति आयो हो आयो।
गाइज, यहाँ सामान आइसक्यो है।
त्यहाँ हेर्नु न, मेली कहाँ गइदिन्छ मम्मीको अगाडि।
खोला न हेरौँ, ल्याउ म खुवाउँछु तिमीको।
खोला न। ल गाइज, हाम्रोमा होलसेलको लागि पनि दुईजनाले लिइसक्नु भएको छ। I hope अब कसको पार्सल छ, तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ।
तपाईँहरूले पनि अनि एक ठाउँमा चाहिँ होला नि अस्ट्रेलिया।
ए
पेन्डिङमै हुनुहुन्छ त होइन? लाइक तिनजना दुईजना त लिइसक्नु भयो, पेमेन्ट पनि भइसक्यो गाइज होइन। अब यहाँबाट के कस्तो सामान छ पसिराख्नु भयो दिदी? ए त्यही त। ल गाइज है, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ दामी दामी लुगा, Blue colour.
नयाँ कलर एड भएको छ है गाइस।
बाँकी त अस्ति फोटोसुट नै गरेको हो कि, तर अस्ति थोरै पिस मात्र आएको थियो नि त गाइज। अनि हामीले 400 पिस जति चाहिँ हामीले गरेको छ नि त।
ऊ त दिइरहेको कलर सबै निकालेर लाने, किन निकाल्नु सबै? तिनवटा कलर देखाइदिनु न। अर्को एउटा त उता पछाडि रहेछ।
एउटा कुन कलरमा है?
थाहा छ रेजा, सबैभन्दा थोरै नै त्यही कलर आएको छ।
कुन चाहिँ?
त्यो धेरै गएको छ नि त्यो कलर।
कुन कलर बे? गाइस फाइनली हामीले चाहिँ काउन्ट गरेर राखिसकेका छौँ। हामीसँग टोटल 405 पिस छ होइन। सो एकदम चाँडोभन्दा चाँडो अर्डर लिनु होला, नत्र भने सक्यो भने फेरि गाह्रो हुन्छ कि। अलरेडी यहाँबाट फेरि 100 पिस चाहिँ माइनस नै छ है गाइस, किनभने अलरेडी हामीले 100 पिस गइसकेको छ।
100 होइन हौ, 200 पिस अस्ति मगाएको, तिमीले मगाएको कि मैले?
नै यहाँबाट के, यहाँबाट मात्र, मतलब भन्न खोजेको यहाँबाट त अलरेडी प्रि अर्डरमा गएको छैन त।
ए प्रि अर्डर चाहिँ त्यो अस्तिको पालि पनि 200 पिस चाहिँ गइसक्यो भन्नु।
गइसकेको छ होइन। सो चाँडोभन्दा चाँडो चाहिँ अर्डर गर्नु होला गाइज। डेलिभरीमा आज रेगा र ड्याडी टक्क। मेरो चाहिँ एकछिन थोरै अलिकति काम थियो, अनि एकछिन बानेश्वर पुगेर आएको थिएँ गाइज होइन। अनि अब फेरि अब दिपासँग काम छ, अब दिपा र म जाँदैछौँ नखराको लागि सामान लिन। अनि रेगा र ड्याडी त तपाईँहरूलाई थाहा नै छ, उसमा डेलिभरीमा जानुभएको छ। अनि मम्मीले चाहिँ यहाँ
मम्मीले अर्डरको खै ठिक छ।
मम्मीलाई कुर्सी किनिदिने भनेको गाइज, टु बी अनेस्ट यति बिर्सेछु होइन। तर मम्मीले चाहिँ गाइज एउटा चाहिँ के राम्रो गर्नुहुन्छ भन्दाखेरि कहिले पनि ढाड खुम्चो बनाएर चाहिँ लाइक सिलाउनुहुन्न कि, लाइक यस्तो स्ट्रेट गर्नुहुन्छ क्या। हामी स्कुल लेभलमा पहिला यस्तो गरेर बसिन्थ्यो नि त, मम्मी यस्तो गरेर बस्नुहुन्छ कि, त्यो भएर पनि एउटा जोस राम्रै भएको छ। तर पनि अहिले चाहिँ अब हामी जाँदैछौँ काममा, ल्याइदिनुपर्छ मम्मीलाई मिलाएर। हामी चाहिँ आज फेरि मम्मीको लागि इन्टरलक लिन आएको छौँ, लाइक मम्मीको लागि भन्नाले हाम्रो लागि, मम्मीले चाहिँ चलाउने हो नि त, त्यो भएर टक्क लाएर उयो इन्टरलक।
यसको त स्ट्यान्ड हुँदैन र।
त्यही त यहाँ खुट्टा यहीँ छ भन्दै हुनुहुन्छ त दाइले। दिपा र म आएको छौँ गाइज। अहिले चाहिँ हामी जुस खान आएको छौँ आज दिपा र म। अनि दिपाले चाहिँ के खाँदै माया यो चाहिँ? हँ के खाँदै हो यो?
अङ्गुर।
अङ्गुर हो यो? गाइज यहाँ हेर्नु न, आमामामामा।
रेगाजी कतिवटा लिनुभयो?
गाइज इन्टरलक पनि आउँदैछ। म एकछिन उता ट्याक्सी त्यहाँ बाटो बन्द रहेछ, अनि हामी लिन जाँदैछौँ एकछिन है।
गाइज हाम्रो इन्टरलक आइसक्यो है त, आइसक्यो। दाइ त हामीभन्दा ढिलो भइदिनु भयो त अनि। हामीले त्यत्रो काम सकेर आयौँ, मामा के साह्रो ढिलो गर्नुभयो त अनि? खै हामी त परेनौँ। गाइज इन्टरलक आयो हाम्रो। इन्टरलक कहाँ राख्ने मम्मी? इन्टरलक यता राख्ने, यो अलिकति
यहीँ राख्नु न अहिले, हामी मिलाउनु।
यहाँ त राख्नु त्यसको ए के म त्यो खुट्टाबाट लाइन होइन,
लाइनबाट पनि छ।
लाइनमा पनि छ
यता यता यहाँ राख्ने होइन, यताबाट प्लग लिएर आउने क्या मम्मी।
भोलकले धान्छ र
अँ तानिहाल्छ नि।
त्यही त।
गाइज एकछिन त्यो इन्टरलक चेक गरौँ भनेको बत्ती गएर हैरान। अनि फाइनल्ली हामीले यहाँ इन्टरलक चाहिँ ल्याइसकेका छौँ। यो रुम त गाइज अब यस्तै हुन्छ, झन् यतातिर लुगाहरू पनि छ गाइज होइन। यता चाहिँ धोको लुगा दिदीले पट्याइराख्नु छ। अब मम्मी त्यता बस्ने, ड्याडी यता बसेर टक्क बुढाबुढी काम गर्नुहुन्छ गाइज। अब गाइज यहाँ हेर्नु है, दिपाको टाउको दुखिरहेको थियो, दिदीले यहाँ मालिस गरिदिइराख्नुहुन्छ। गाइज यहाँ हेर्नु है, दिपा
हेर यहाँ के अरे केही काम गर्दैन भन्छ, यहाँ हेर यहाँ मेरो
एकजनाले मात्रै भन्छ मम्मी, अर्कोले कसैले भन्दैन है।
नै त्यही त एकजनाले
कतिको ट्यालेन्ट छ यी।
हो
ऊ ड्याडी इन्टरलक गर्नेमा चाहिएको ऊ बुढी त्यहाँ बस्ने, बड्डा यहाँ बस्ने।
भइ त गयो त।
हो त हो होइन।
राम्रो खाले इन्टरलक रहेछ है छोरी, कति बाक्लो सिलाएको छ क्या।
ऊ त्यहाँ छ यसको दाब्ने ड्याडी, ऊ त्यो दाब्ने।
अनि यस्तो गर्ने होइन, अनि
त्यो त मैले हेर्छु क्या
काट्ने कसरी
यसरी
तर जाने छ हौ दिपाले,
काट्यो हो,
काट्यो?
आफूले पनि काट्नु मिल्यो मम्मी।
यतातिर पनि काट्न पाइयो कैँचीले होइन छोरी?
पाइयो।
यो अलि छोरी छ कि
उयो अल्छी लाएर हेरे जस्तो गर्छ, कहाँ कहाँबाट थाहा पाउँछ थाहा पाउँछ हौ। गरम त इन्टरलक
एउटा यो गरेर त सोरेर पारेको छ कि
यो त कस्तो नजिक नजिक छ, डरै।
तपाईँ गर्नु नि त मम्मी, त्यो मिलाउनु न, त्यो मिलाएर त्यो खुट्टा दाब्ने मात्रै त हो नि, बस्नु न।
के खै म एकचोटि गरौँ त, म विचार गर्नु पऱ्यो होइन।
बिस्तारो दाब्नु ल मम्मी।
तिमी विचार गर म
यसको स्पिड यो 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 सानो होला, अनि स्पिड त कसरी कम
अलिक कमै गरौँ न स्पिड।
स्पिड कम छैन मम्मी यसको, यही नै हो।
गराउनु, बिस्तारो त हो।
ए हो गड्डा गराउ त, त्यो अर्को गड्डा ल्याऊ खमोला। यो नि अब एकछिन सानो उ भयो कि हो।
ल है गाइज, मम्मीको फर्स्ट।
यस्तो हो।
हो, होइन, अलिकति यता गर्नु ल।
गाइज ल है, फाइनल्ली मम्मीले इन्टरलक पनि गर्नुभयो। ल हेर्नु है त यहाँ, अब चाहिँ झन् मजाको फिनिसिङ अब आउने भयो।
यता पनि इन्टरलक गर्नुपर्छ क्या हो?
कता?
कस्तो?
ए यता होइन।
यहाँ त सिला छ, यसमा गर्ने होइन क्या, यस्तो धागो निस्किने ठाउँतिर मात्रै हो क्या।
अब उ लिएर आउन अघिको त्यो पुरै तयार छ त्यो वाला, कस्तरी हुन्छ जानु ल, अघि प्याक गरेको न हेरौँ न, अब अझै पठाएन नि त त्यसको।
हो, ती अघि बनाएकोहरूको त उ गर्नुपर्छ, सबैमा लाउनुपर्छ।
गाइज यहाँ हेर्नु है सासु बुहारी।
हो त्यसरी।
गाइज दिपाले पनि अब गर्न आँट्यो,
न त फुल्दै जान्छ क्या त्यो, त्यहाँभित्र पस्यो भने फेरि कटिहाल्छ अघि जस्तै कटिहाल्छ कि त्यसले बिस्तारै थोरै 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 गराउँछु कि।
हेरौँ है त। लु है त, लु मेरो मायाले पनि गर्न थाल्यो अब। बेस्ट अफ लक माया है।
धानको भात।
अँ हिर्काउँछ त हो केटीले नि।
बसेन त, एकचोटि फेरि गरिदिन्छु।
ल गाइस दिपाले पनि यहाँ गर्न थाल्यो। ड्याडीले चाहिँ अब यहाँ खाना पकाउँदै हुनुहुन्छ, खाना भन्नाले मासु पकाउँदै हुनुहुन्छ। ए ड्याडी तपाईँको फोन भयो है अपडेट। ड्याडीले अब यहाँ मासु बनाउँदै हुनुहुन्छ। अब अरू त सबै पाकिसकेको छ कि। अनि रेगा चाहिँ अब काम गर्दैछ क्या अरे। म चाहिँ अब भिडियो एडिट गर्नु पऱ्यो गाइज होइन, अहिले एकछिन खाली टाइम छ नि त, सो भिडियो एडिट गऱ्यो भने गरे गरे हुन्छ। टाउको चाहिँ एकदम दुखिरहेको छ गाइज आज। आज चाहिँ प्रज्वल सिद्धार्थ भाइले भेट्न जाने भनेको गाइज। आज यस्तो टाउको भारी भारी लाइक फ्रेस नै भइरहेको छैन क्या, अनि भेटेर पनि अलिक गफ गर्नै सकिँदैन क्या, मतलब लवासे बनाइरहेको छ। अलि फ्रेस भएर अनि भोलितिर अलि मिलाएर जानु पर्ला सोचिरहेको छु। गाइज मेरो खुट्टामा यहाँ खिलाएको छ नि त, अनि यहाँ मात्रै छ कि ड्याडी, यसरी सिधा लाउनु होला हौ।
यसो
अँ अनि यहाँ लगाइदिनु राख्नु छ,
त्यहाँ हेर केरा।
घाउ बस।
यहाँ लगाइदिनु राख्नु चाहिँ मेरो कहिलेदेखिको गाइज होइन।
यसमा पनि लगाइदिनु पर्छ, यो पनि हो।
अँ लाउनुपर्छ हो त, ड्याडी मम्मीले लगाइदिनुपर्छ। अनि अहिले त म पनि रिप्लाई दिइरहेको छु गाइज, यता भिडियो अपलोड भइरहेको छ मेरो। म चाहिँ अब यता डिडाको हिसाब हेर्छु गाइज। अनि डिडामा त अब हाम्रो दुइटा बहिनीहरू पनि छ नि त, सालीहरू। अनि टिकटकमा लिमिट पनि लाग्यो क्या। अनि आज भ्याइ नभ्याइ भएको छ नखरामा, दुईजनाले यसरी रिप्लाई दिँदैछ। अनि मम्मीले त्यहाँ इन्टरलक कुर्र घुरुरु बनाउँदै हुनुहुन्छ। अनि ड्याडी भएपछि हामीले के कुराको आनन्द हुन्छ भन्दाखेरि यहाँ दुध सुध सब रेडी बनाइदिइराख्नु छ ड्याडीले। अस्ति नत्र ड्याडी जुन दिन जानुभएको थियो त्यो दिन कस्तो हालत भएको थियो थाहा नै होला तपाईँहरूलाई। यति भएपछि जे होस् बामा भएपछि यति चाहिँ हल्का हुन्छ रहेछ क्या हामीलाई। म चाहिँ भर्खर बाहिरको बच्चाहरूलाई खाना खुवाएकै। अनि अम्मु नि आमा कति पछाडि यो टी सर्ट लगाएछ हौ यो अम्मुले त। मुख धोइसक्यो अम्मु?
यहाँ यहाँ पनि तातिएछ।
ल अनि यहाँनिर अनि यहाँ बाउ छोरी मिलेर टक्क खाना पस्किँदै हेर्नु है गाइज, यसरी हुन्छ। दिपा त उता मम्मीसँग पनि ट्याक्क मिल्ने, ड्याडी पनि यता दिपासँग होइन, सबजना हामी चाहिँ हाम्रोमा चाहिँ यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ छ क्या गाइज। अब चाहिँ हामी खाना खान लाग्यो गाइज।
खाएँ ल।
They they they, आज भात नखाँदा नि हुन्छ तैँले होइन, खाना चाहिँ खानुपर्छ गाइज, काम भन्ने ठिक छ, टक्क लगाएर।
खाइसकेँ मैले।
ल अब चाहिँ हामी खाना खान्छौँ है त गाइज। यहाँ आमा छोरीलाई हेर्नु है, भात बेलुका नखाने मान्छेले थपेर खाना खायो, अझै खाँदै सबजना उठिसक्यो है, कोही छैन। अनि यहाँ हेर्नु, मम्मीले भात खाएर दुध मात्र खानुभएको त छुट्टै कुरा हुन्थ्यो, भात खाएर फेरि भात र दुध खाँदै हुनुहुन्छ कि अचम्मै गर्नुहुन्छ।
त्यसमा छ भात।
कस्तो गर्नुहुन्छ कि तपाईँको बुढीले ड्याडी? यहाँ हेर्नु के गाइस, त्यो भाउजू मम्मी काम यहाँको तपाईँको बुढीले लगाउनु त तानेर काम। यहाँ हेर्नु के सबजना काम गर्दैछन् गाइस है। काम अब यस्तै भइरहेको छ। अब अम्मुले पनि अब हिसाब सिसाब गर्छ टक्क लगाएर टङ्ग्राङ टङ्ग्राङ गर्दै। गाइस यहाँ हेर्नु है, यसरी धमाधम प्याक हुँदैछ। मम्मी ड्याडीले नि हेल्प गरिराख्नुहुँदैछ, सब प्याक गर्नुपर्ने छ। दिपाली नि यहाँ लेख्दैछ गाइस।
यता चाहिँ मेरो भिडियो एडिट गरेर सकिसकेको छ गाइज। अनि आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Take care.